शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि विश्वानि देव समेतपुरेता निपराशुभ जलभद्रन्तन्न आशुभ। ॐ शान्तिः ॐ।
त्यस्तै गरेर मैले दयालु बलवन्त बहुनामी, ओम जय सद्गुरु स्वामी, चरण सरोज तुम्हारा बन्दु कर जोडी, स्वामी बन्दु कर जोडी, चरणे शीश धयार्थी, चरणे शीश धयार्थी, दुख नाख्या तोडी, ओम जय सद्गुरु स्वामी। सबैले ताली बजाउनु होला, जोरदार ताली बजाएर सम्मान गर्नु होला। बोले स्वामीजी महाराजको।
हरे ओम स्वस्ति न इन्द्रो बृहस्पतिः अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
युवा पण्डित गुरु दुर्गा उपाध्यायज्यूलाई जन्मदिनको हार्दिक हार्दिक शुभकामना। क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल आदरणीय गुरु दुर्गा उपाध्यायज्यू, उहाँको जन्मदिनको अवसर पारेर जन्मदिनलाई सार्थक र सभ्य बनाउनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। पक्कै पछि आजको यस दिनबाट उमेर थपिँदै गर्दा गुरुको जीवनमा सकारात्मक सोच चिन्तनका साथ जीवनका र जगतको भलाइमा कदम अगाडि बढ्नेछ भन्ने मेरो व्यक्तिगत र हामी सबैको तर्फबाट शुभकामना टक्राउँछु। सशक्त भएर लाग्नुहुनेछ भन्ने विषय आदरणीय गुरुप्रति उहाँको व्यक्तिगत जीवन र सँगै धार्मिक कार्य र उहाँको धार्मिक जीवनको सफलताको हार्दिक हार्दिक शुभकामना।
हरि ओम। हरि ओम। भेदनं सुख सम्पत करुणा निकेतनम्। ये थोड़ा कच्चे भी हैं, इसको मजबूत बनाने के लिए मैं इधर आया। थोड़ा कच्चे भी हैं। क्यों कच्चे हैं पता है? हाँ? सरमणीय दर्शनम मन्दहासरुचिरननम् पूजितं सुरनरोत्तमैर्मुदा धर्मनन्दमहं विचिन्त्ये।
सबैले हात उठाएर ताली।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। नमस्ते परमात्मने सर्वहिताय नमस्तुभ्यं मुक्तिनाथो नमो नमः। नमस्ते परब्रह्म, नमस्ते परमात्मने सर्वहिताय नमस्तुभ्यं मुक्तिनाथो नमो नमः। श्री राम जय राम जय जय राम।
श्री राम राम श्री राम जय राम जय जय राम।
पुराणसँग जोडिनुहोस्, तपाईँ सत्सङ्गसँग जोडिनुहोस्, तपाईँ नाम सङ्कीर्तनसँग जोडिनुहोस्। अनि तपाईँहरू जस्तो सत्पात्रको पण्डितजनका मुखारविन्दबाट भागवतलाई माला लगाएर तपाईँहरूको व्याख्या आरम्भ हुन्छ। त्यहाँ स्ट्रक्चर बनाएपछि जब त्यो अग्निमा लगाएर राख्दैन नि, अनि तबसम्म त्यो हाँडी घाममा पनि फुटिहाल्छ, आगोमा पनि फुटिहाल्छ, पानीमा राखे पनि पग्लिहाल्छ। जब त्यो हाँडीलाई अग्निमा लगाएर प्रज्वलित गरेर बाहिर निकालिन्छ अनि त्यो हाँडी स्ट्रङ हुन्छ, मजबुत हुन्छ। आज इसका अग्नि परीक्षा है, हम इसको अग्नि में डाल रहे हैं, है ना? ये पंडित जी को आज हम।
सिङ्गो परिवारले आज हामी दुर्गा पण्डितज्यूको, म उहाँको माताजीलाई कालीकोटमा जाँदा भेटेको थिएँ। एउटा विकट गाउँमा कठिनतापूर्वक ती आमाले यो छोरोलाई जन्माएकी हुन् र मलाई सम्झना ती आमाको याद आयो। म एउटा सप्ताहमा पूज्य स्वामीज्यूको आशीर्वादले गएको थिएँ र त्यहाँ दुर्गा पण्डितजीको आमासँग म भेट्दा ती आमा सातै दिन त्यहाँ बसेर भागवत सुन्नुभयो र ती आमाले भन्नुहुन्थ्यो, मेरो छोरो पनि तम जस्तै ठुलो भएको हेर्ने मन छ, यति भन्नुभएको थियो। र 24 घन्टामा 24 घन्टा पनि काम गर्ने, यति खटिएर यति मिहिनेत पुग्नुभयो। उहाँमा एउटा विशेषता के छ भने अहिले विज्ञानले भनेको छ यो तान्त्रिकहरूको रिसर्च गर्नुपर्दा अस्ति जगमान गुरु गएको हुनाले कालीकोट विशेष गरी तन्त्र मन्त्र यन्त्रको क्षेत्र हो, धामी झाँक्रीको क्षेत्र हो। अहिले पनि त्यहाँ मान्छेलाई ज्वरो आयो भने सिटामोल पाउँदैन, एउटा छुको भरमा सन्चो हुन्छ। हेर्नुहोस्, बच्चा पेटमा उल्टो हुन्छ, त्यहाँका धामीले आएर छोइदिएमा त्यो बच्चा सुल्टो हुन्छ। अहिले पनि त्यहाँका तान्त्रिकहरूले तताएको तेलको कराईलाई सुट्टै पिउनुहुन्छ। आएर दुर्गा बाबु, तिमीले धेरै मेहनत गर्नुपर्छ, जति सन्तको तिमीले सेवा गर्छौ उति तिम्रो जीवन राम्रो हुन्छ भनेर।
मन्तव्यभन्दा अगाडि अत्यन्तै सुन्दर यहाँ फुलका गुच्छाहरू प्रदान गर्ने कार्यक्रममा हामी अगाडि बढ्दैछौँ। आदरणीय हाम्रो दुर्गा गुरुदेवलाई यहाँ हाम्रो समितिका पदाधिकारीहरूबाट, यही श्रृङ्गेश्वर धामका समितिका पदाधिकारीहरूबाट गुरुदेवलाई सम्मान गर्दै हुनुभएको छ। भागवत भास्कर आदरणीय विष्णु प्रसाद गुच्छाहरू प्रदान गर्ने कार्यक्रम विश्राम भइसकेको छ।
दिँदै स्वामीजीका चरणमा कोटी कोटी नमन गर्दै म नारायण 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 स्वामीको शिष्य उहाँकै सत्सङ्गतबाट आज हामीले यसरी जन्म उत्सव मनाउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। ज्येष्ठ पुत्र बनाएर राख्नुहोस् माताजी, हजुरका दुई भाइ रहेछन्, मलाई जोडेर तीन भाइ बनाइदिनु होला भनेर मलाई बार बार भन्नुभएको थियो। मैले जन्म दिएको त होइन, तर उहाँले मलाई माताको रूपमै राख्नेछु, कहिल्यै पनि मलाई बाहेक नगर्नुहोला भनेर भनिरहनु भएको छ। उहाँ मेरो अहिले उहाँको ज्ञानले गर्दा गुरु भने पनि उहाँ मेरो ज्येष्ठ पुत्र हुनुहुन्छ। उहाँलाई मैले आज यो मञ्चमा सबैका अगाडि यो जन्मोत्सव म यसरी आशीर्वाद शुभकामना दिन पाउँदा म हृदयदेखि नै खुसी छु। उहाँको यो यात्रा स्वामीजीका शिष्य मुक्तिधामबाट आज यसरी श्रृङ्गेश्वर मन्दिरमा सबैलाई ज्ञान छर्दै ज्ञान बाँड्दै सबैलाई सत्मार्गमा लाउँदै हिँड्नुभएको छ। उहाँलाई म हृदयदेखि शुभकामना, दीर्घायुको कामना गर्दै म धेरै नबोलिकन।
कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। आदरणीय हाम्रो गुरुदेव जो
स्वस्थ रहनुहोला भन्ने, दीर्घायु रहनुहोला भन्ने मन्तव्यको साथ म यहीँ आजको वक्तव्य यहीँ।
गेवालीज्यूको आगमन भएको छ।
कृपया उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर शङ्कर गेवालीज्यूको पनि आगमन भएको छ, कृपया उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध। कोही पनि नहतारिनु होला, किनभने हाम्रो समय मैले यहाँ बुझिरहेको छु सबैलाई धेरैभन्दा धेरै माल्यार्पण गर्दै हुनुहुन्छ। र त्यस्तै गरेर ज्येष्ठ नागरिक आदरणीय हाम्रो तुलसीराम पौडेलज्यू, त्यस्तै गरेर नर्मदा अर्यालज्यू र त्यति मात्रै नभएर।